मानिसको जीवन चाहिँ केही पनि होइन है, यो एक मुठी सास मात्रै हो। र तपाईँहरूले जिउँदो हुँदै माया गर्नुहोस्, जिउँदो हुँदै बुढीको बर्थडे मनाउनुहोस्, जिउँदो हुँदै बुढीलाई घुमाइराख्नुहोस्। र आज नामसुङको बर्थडे हो। नामसुङको बर्थडेमा म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु है। र नामसुङले मलाई रित्तो हात है पारेर मलाई यहाँ संसारमा ऊ जानु भएन। नामसुङले मलाई लथालिङ्गै पारेर ऊ स्वर्ग प्रभुको घर जानु भएन। नामसुङले नि मलाई धेरै ज्ञानहरू दिएर जानुभयो। माया के हो, माया कसरी गर्नुपर्छ, 3 वर्षमा धेरै सिकेँ मैले। 3 वर्ष धेरै मलाई उसले हुन्छ नि डोरायो, हामी कहिले बाँचेन। ऊ रिसायो भने नि म उसलाई फकाइहाल्थेँ, म रिसाएँ भने पनि ऊ फकाइहाल्थ्यो। झगडा चाहिँ पर्नु भएन नि, झगडा पऱ्यो भने चाहिँ नि राम्रो भन्दैन नि मान्छेहरूले, त्यो घरमा आशिषित पनि हुँदैन। धेरै ऊ र म एकदमै मिलिरहेको थिएँ। र आजको दिनमा 12 तारिक 5 महिना 2024को दिन चाहिँ हामी घुम्नु गएको थियो। लास्ट बर्थडे थिएछ उसको, वेस्ट गएको थियो हामी घुम्नु। उसको र मेरो यात्रा एकदमै मजा आएको थियो त्यो दिन। त्यो दिन एकदमै हामीले इन्जोय गरेको थियो। तर मलाई यति खुसी लाग्छ कि नामसुङले मलाई रित्तो हात चाहिँ संसारमा छोडेन, धेरै ज्ञान दिएर जानुभयो। र म तपाईँलाई यही भन्न चाहन्छु। र हामीले 3 वर्ष मात्रै भएको थियो विवाह गरेको। तपाईँहरूले जहिले सोध्नुहुन्छ नि, सोनाम दा के भएको तपाईँको, के भएको स्टोरी? 3 वर्ष भएको थियो विवाह गरेको, 3 महिना लभ स्टोरी भएको थियो, त्यहाँदेखि विवाह गरिहाल्यो। 1 वर्ष आइटिआई गर्यो, 1 वर्ष माथि ड्युटी गर्यो वार्डेन, 1 वर्ष होटल खोलेको थियो हामीले। अब हामी बेबी प्लानिङहरू गरौँ, अब हामी फ्यामिली प्लानिङहरू गरौँ भन्दा भन्दै केही छिन एकछिनले गर्दा, एउटा यति बिमारले गर्दा, एक दिनको बिमारले गर्दा त्यस्तो भयो। नामसुङ प्रभुको घर जानुभयो। मलाई यस्तो हुन्छ कि कोही बेला कोही बेला यस्तो हुन्छ, तर मलाई विश्वास छ म एक दिन भेट्छु, म राम्रो काम गरेर नामसुङलाई भेट्छु, भेट्छु। अब उपरान्त मलाई याद छैन मैले बिहा गर्छु कि गर्दिनँ, मैले सोचेको पनि छुइनँ। तर म जे गर्छु नि प्रभुको इच्छामा गर्छु। र तपाईँहरू जिउँदो हुँदै आफ्नो बुढीहरूलाई माया गर्नुहोस्, आफ्नो बुढीहरूको बर्थडे मनाइदिनुहोस् न, कति खुसी हुन्छ। एनिभर्सरी मनाइदिनुहोस् न, कति खुसी हुन्छ। त्योभन्दा खुसी चाहिँ अरू केही होइन। आफ्नो बुढी उज्यालो हुनु भनेको चाहिँ नि उज्यालै है। र म तपाईँहरूलाई ध्यान